छानबिन आयोग, संसदीय आयोग बनिदिए हुन्थ्यो नि, किन बनाउन नसकेको, किन नबनाएको भन्ने खालको कुराहरू नै उहाँहरूले उठाइरहनु भएको थियो। अहिले भर्खरै पनि मैले कुरा गर्दाखेरि उहाँहरूको त्यस्तै किसिमको जवाब थियो। त्यस हुनाले वास्तवमा अहिले मैले सुनेसम्म मैले डिटेलमा कुरा गर्न पाएको छैन। स्वयं रवि लामिछानेजी पनि र गठन गरौँ त, गठन गर्ने कुरामा कुनै आपत्ति छैन भनेर भन्दै हुनुहुन्छ। उहाँको भूमिका यसमा सुन्दाखेरि पोजिटिभै मैले पाइरहेको छु। छानबिन गरौँ, म दोषी छैन, कुनै प्रमाण छ भने देखाउन्, सक्कली प्रमाण हुनु पर्यो भनेर उहाँले मै भएको ठाउँमा पनि उहाँले प्रधानमन्त्री सँगसँगै म पनि उपस्थित भएको बेलामा भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले उहाँले त्यसमा त्यत्रो दावा गरिरहेको अवस्थामा र त्यसका निम्ति पनि छानबिन गर्ने निम्ति तयार भएको अवस्थामा किन छानबिन कमिटी गठन हुन सकिरहेको छैन त्यो बुझ्न पाएको छैन। प्रधानमन्त्रीसँग बेग्लै भेटघाट कुराकानी हुन पाएको छैन। भेटघाट र कुराकानी पछि मात्रै केही भन्न सकिन्छ। तर पनि हामी चाहन्छौँ सदन चलोस्, राष्ट्रपतिले गर्नुभएको सम्बोधनमाथि त्यहाँ त्यो टेबल गर्ने स्थिति पनि बनोस्, छलफल गर्ने अवस्था पनि बनोस्, सहज ढङ्गले बजेट आउने अवस्था पनि बनोस् र सदन सुचारू रूपमा चल्ने अवस्था पनि बनोस् र सबै समस्यालाई छलफल परामर्शबाट समझदारीबाट हल गर्ने कोसिस गरियोस्।